ए घाम भयो कि भएन? घाम कतिको छ केटा? ले जाँड खाउँ अब।
सेल्फी हान्नुको लागि त फोनमै खिच्नु पऱ्यो नि त। सेल्फी हान्नुको लागि त फोनमै खिच्नु पर्छ नि।
जाँड खाउँ है,
ए हुन्छ उति उति
जाँड खाउँ है।
त्यहाँ खिचेपछि उहाँबाट खिचिन्छ हौ।
रोहिते जाँड खाउँ, आइज यहाँनिर।
फोटो खिच्नु हुने रे अब।
ल
म त खान्न नि, म त पानी चाहिँ खान्छु त्यो म।
पानी खाउँ।
को पनि पानी लानु त दिदी म पानी।
नाति जाँड खाउँ, आउनु न। ए ल भाउजू, ल जाँड खाउँ।
जाँड होइन भाइ, म पानी खान्छु, म किन खान्छु जाँड खान्न त म।
ए जाँड खानुहुन्न है? थाहा त केटा, गर्मी कतिको छ अहिले एकछिनमा खिच्नुपर्छ।
किन हो काका यो फोटो खिच्नु ल्याउनु भएको के हो? फोटो खिच्नु चाहिँ कुन यो तलको
सरोजे भाउजू जाँड खाउँ। बुहारीहरू ल ल ल आऊ।
चार्ज हाल्नु पनि हुँदो रहेछ।
ए दादा
पहिला पानी खाने भनेको ल पानी पानी खा।
जाँड पनि पानी नै त हौ।
चाहिएन, जहाँ रक्सी सबै।
भाउजू
भयो बाबु, मैले
र त तिम्रो बुढाले हिजो जुस खान आउनु है भनेको,
जाँड खानु नै किन हौ?
पानी खाँदैछु भयो।
खाएरै यिनीहरू
खै यी अलिकतिहरू त पानी लानु
अनि निक्लेको त
खानुलाई मागेको होइन मैले, यहाँ माटो पसेको मेरो हात
दाजु
भयो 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 काका, त्यति नै खानु।
खाऊ न अलिक। ए चराले खाए जस्तो खायो त। माइजू जाँड
एक मुठुको मात्रै दिनु है, धेरै नदिनु।
एक बटुकै दिनु नाति, खाऊ नखानु ने?
यहाँ जाडो परेपछि
पानी
पानी यहाँ छ भाउजू, यसो घुमाउनु।
काकाले त भिडियो पो गर्नु हुँदो रहेछ हौ।
यी त
यो त अस्तिको बिउ
हो, यसलाई रोपिहाल्नु छ पहिला।
यो चाहिँ अघि ल्याउनु भएको थियो नि।
अघि यो छोपिएको रहेछ, छोपिएको रहेछ।
हजुर,
बुहारी यहाँ बटुको यी जाँड नखाने साँच्चै?
यहाँ त पानी कस्तो बिउ भाइ?
पिसा फेर्नुपर्ने,
अन्जना बज्यू यहाँ पिसा फेर्नुपर्ने भन्दै आउनु।
औषधि खाएछ भने खानु हुँदैन।
बाखाको
जाँड त खाँदा भयो त काम गर्दाखेरि।
भन्नु
तपाईँ थप्नु हुने छ बुहारी?
नगर्नु त उयो भएर
भयो,
थोरै थपौँ,
किसान दाजु म बिडी बेच्छ नि खाऊ न।
के गर्नुहुँदैछ?
थोरै
भयो त,
केटा। थोरैले माथि गइन्छ नि फेरि, कमजोरी भएपछि त। धेर पनि नखा, भरे खा। ल बुहारी चाहिँ खाऊ थोरै, माइजू थोरै थाप्नु।
भयो काका।
मिठो गर्नुपर्छ जाँड त थोरैमा पठाए पठाएँ।
तपाईँ पनि धेरै नखानु, हिजोको जस्तो फेरि खाजा खाएर उकालो।
खाजा पनि खानु भएन भने जाँडै छोडिदिनु।
ल ल
चिया बनेको नि मोलाङलाई काम छैन, खानु मात्रै।
जानै भन्नुभएको।
मासु र भात अनि थियो त अनि सिले विकासे कालु सबै थुप्रिएको।
होइन, सिलुहाङ पनि त्यहीँ बसेको थियो।
एक दिन मनोज दाई स्कुल जाने खाना नै
ए
होइन, मासु र भात यो कहाँ गएको थियो?
पुगाइदिनु।
वृद्ध आश्रम जस्तो बनाउनु भएको त घरलाई त।
अनि बेलुका मासु र भात राखिदियो कि बिहान अब म भ्याउँदिनँ, भात चाहिँ पाक्यो भने तरकारी चाहिँ यसको राख, भात त हराउनु भएन नि त घरको मान्छेको। अनि भात सब्जी राखिदिएर म चाहिँ घाँस काट्नु गयो, लात्नु खाइदिएछ।
स्कुल जाने बेलामा त फोन गर्छ है, म पनि थिएँ।
हामी सङ्गमको बाउको खेताला पनि फोन गर्छ मेरो भात तरकारी खोइ भनेर।
हो त बेलीमा भएको छैन।
अनि रिस उठ्यो। अनि त्यसलाई पनि खानु बेलुका दिएको त, अनि अर्काको भात खाने हो त त्यसरी।
हामी त केटाकेटीलाई पो बरु खाउन् अनि हामी खाउँ भन्ने हुन्छ नि।
त्यो हेमा काकी खेतालाबाट पानी नभएर फर्केको दिन यो चाहिँ गएर म चाहिँ फर्केँ। अनि त्यो पठेङ्ग्री काटे।
खाजा खान जाउँ हो, ओ खाजा खान जाउँ।
ओ खाजा खान जाउँ न हो टोली।
रेडी।
गिलेन मैले निकाल्ने।
जाँडको हात नभए खेर।
आउनु है आउनु है।
ए हुन्छ रे हजुर, मात्रै